एकदमै बवाल होइन। स्कुल चाहिँ यत्तिको हुनुपर्छ क्या ताप्लेजुङ, मतलब जिल्लामा यत्तिको स्कुल चाहिँ हुनैपर्छ, किनकि दामी छ नि त। हेर्नु त मार्बल हेर्नु सक्नुहुन्छ, सराउन्डिङ राम्रो छ होइन। नेचर हुन्छ नि अब, नेचरमा रमाएर पढ्नेहरू हुँदैन, मतलब नेचुरल भाइब दिने टाइपको रहेछ क्या ठाउँ। चल गाइस, संसारको उत्कृष्ट भ्लगमा फेरि पनि स्वागत छ। सबैजना हामी तैनात भएर आज हिँड्दैछौँ हाम्रो के भन्नु प्र्याक्टिस म्याचमा, होइन र विवेक दोस्त? शनिबारको दोस्त। अनि आज हाम्रो मेन प्लेयर भनेको हाम्रो स्ट्राइकर भाइ, यता हेरिदेऊ त, नयाँ बुट 3500को यो। अनि यता हाम्रो छ हेटौडाको डिफेन्डर, लेफ्ट डिफेन्डर। अनि हाम्रो राजेश दाइ अग्रज प्लेयर भनौँ न, पुरानो प्लेयर। अनि हाम्रो भाइहरू भर्खर भर्खर राइजिङ स्टारहरू तिनजना, नयाँ नयाँ खेलाडीहरू उत्पादन हुँदैछ। अनि हाम्रो रोशन मामा र राजेश दाइ चाहिँ भनौँ न गोल्डन एजको प्लेयरहरू हो। अनि हामी पनि राइजिङ स्टार हो, तर भाइहरूभन्दा अलिकति मासतिर स्तरको मात्र, तर खेल्न चाहिँ आउँदैन त्यस्तो। अनि त्यही हो, अहिले चाहिँ हामी अघि भर्खरै ट्र्याक्टरमा सवारी भएर आयौँ साकिरादेखि। आज फेरि कसम ओभर सनी डे भएको छ, बबाल दामी घाम लागेको छ नि त। लगभग 30, 31, 30, 31, 32 डिग्रीको घाम लागिरहेको रहेछ आज। त्यही भएर ट्र्याक्टरमा यहाँसम्म आयौँ। त्यहाँदेखि अब तेर्सै तेर्सो जान्छौँ हामी। हामी चाहिँ मेन कहाँ बल खेल्नु जानु लागेको भने हामी चाहिँ ट्याक्कै हाम्रो भोटे गाउँ स्कुल छ नि, त्यहाँ जानु लागेको। ग्राउन्ड पनि मैले त हेरेको छैन कस्तो छ, दामी नै छ होला, अब बिस्तारै हेर्नेछौँ। वाइबी मिलन अनि हाम्रो के अरे निरल भाइ चाहिँ उता तम्बुचोकदेखि उकालो लाग्यो। हामी चाहिँ यता सबैजना भेला पारेर हिँड्दैछौँ। Let's see के हुन्छ आजको दिन। त्यही हो, भेटौँला बिस्तारै। फाइनली हामी हाम्रो भोटे गुम्बाको स्कुल, भोटे स्कुल आइसकेको छौँ। अनि हाम्रो एलेक्स दाइले रफ कुदाएर केटाहरूको हात सबै सुन्निएको जस्तो छ भन्दैछ फलामले। एकदम दामी मजा भयो। लगभग कहाँ आउँदैछ अरे केटाहरू? भाइ आजको मेन विङ्गर भाइ यसो हाई गरिदिनु न त यता। ओ निजल भाइ, यस यस। अनि हाम्रो बाइकको सामानहरू चाहियो भने चाहिँ थुप्रै छ, इन्जिन लगायत यो ब्राकेट छ, साइलेन्सर छ, पल्सरको चाहियो भने चाहिँ छ 150को सबै कुराहरू, इन्जिन पनि रहेछ। यो लाग्दैमा हो, हामी सरर यहाँ माथि जाने हो। हल्का सिनेमेटिक मात्र दामी भ्यू भएको छ क्या आज, कसम ओभर दामी। अनि आज चाहिँ हामी यहाँ फ्रेन्डली म्याच कोसँग खेल्न आएको भने यहीँ स्कुलको दाइहरूसँग, म चाहिँ स्कुलको सरहरू अनि यहीँको दाइहरूसँग खेल्न आएको। अनि त्यही अब भाइहरूको सब स्कुल छुट्टी हो नि त, आज शनिबार हो, त्यही भएर भाइहरूलाई पनि ल्याएको छौँ, स्टार खेलाडीहरूलाई। त्यस्ता राम्रो खेल्ने चाहिँ छैन हाम्रो प्लेयरहरू, तर पनि रमाइलोको लागि आएको त्यति नै हो, होइन मोटु? हो। अझै अब चट्ट सिनेमेटिक मात्र सही हो। ल हामी चाहिँ हाम्रो भोटे गाउँको स्कुल आइपुगेको छौँ। यहाँ चाहिँ 10 क्लाससम्म रहेछ। एकदमै बवाल होइन। स्कुल चाहिँ यत्तिको हुनुपर्छ क्या ताप्लेजुङ, मतलब जिल्लामा यत्तिको स्कुल चाहिँ हुनैपर्छ, किनकि दामी छ नि त। हेर्नु त मार्बल हेर्नु सक्नुहुन्छ, सराउन्डिङ राम्रो छ होइन। नेचर हुन्छ नि अब, नेचरमा रमाएर पढ्नेहरू हुँदैन, मतलब नेचुरल भाइब दिने टाइपको रहेछ क्या ठाउँै होइन। पुरै हावासावा होइन, डाँडा काँडा। अनि यतैपट्टि पुरै रहेछ हाम्रो ग्राउन्ड चाहिँ दामी नै रहेछ, हल्का गिटी सिटी व्यवस्थित पाराको रहेछ ग्राउन्डहरू पनि। स्कुल त त्यसै नै व्यवस्थित भइहाल्यो। अनि स्कुल त त्यसै पनि व्यवस्थितै रहेछ, दामी रहेछ।
यत्तिकै स्कुल त जिल्लामा छ र।
बोर्डिङ स्कुल त छैन यस्तो, मतलब सफा क्या, एकदमै सफा।
बेन्च त सफा क्लियर छ कि स्कुल।
अन्त
यहाँ त्यो बेन्चहरू हेर्दा कस्तो मजाको छ, कलर गरेको हेर्नु बेन्चहरू हेर्नु।
के ए बेन्च पनि कडा रहेछ नि त। स्कुल भनेको यत्तिकै चाहिँ हुनुपर्छ यार, कसम दामी।
यत्तिकै स्कुल भयो भने त अनि
पढ्नु पनि अलिक मजा हुन्छ नि त होइन, अन्त स्टुडेन्टहरूलाई पनि मजा हुन्छ पढ्नुको लागि।
स्कुल त्यसै पनि आइहाल्छ नि। मजा हुन्छ। यो के अरे स्कुलै राम्रो छ, फेरि फेसिलिटी राम्रो छ कि यहाँ।
स्कुल आज छुट्टी होइन र, अनि फेरि खुलिरहेको छ त।
अनि यहीँ वरिपरि यहीँ कसले केही बिगार गर्ने होइन, केही होइन भने
ए तर मान्छे हुन्छ होला नि त।
त्यहाँ पानी
दामी दामी टोइलेट सोइलेट नै रहेछ। अब चट्ट लगाएर
जग्गाकै त्यसको जग्गाको पनि धेरै छ नि त स्कुल अहिले।
चट्ट सर्ट हान्ने शौचालयमा अनि चल्ती छान्ने। अब मुखसुख धोएर ओभर गर्मी भयो। ल फाइनल्ली हामी चाहिँ ग्राउन्डमा उत्रिसकेको छौँ। हाम्रो यता भोटेगाउँको सर र हामीहरू हाम्रो मतलब दुई तिनजना भाइहरूलाई पनि उतैपट्टि लगाएर खेलाएको छौँ। घाम पनि गएको छ। अनि हाम्रो आज मेन कोच भनेको मिलनजी, के छ हालखबर? अब भिडियोग्राफर पनि मिलन, कोच पनि त्यहाँ कराउने नि ल हामीलाई। अनि भाइहरू सब्सटिट्युटमा चट्ट लगाएर बिट हल्का हल्का बिट लगाएर खेल्ने भन्ने सोचमा बनाएको छौँ। अघि एक म्याच खेलेको झन्डै मऱ्यो बल्ल, अब त्यो दामी हुने भयो। ल हाम्रो टिमहरू चाहिँ यति नै हो है। ल हाम्रो भिडियोग्राफरले भिडियो बनाउँछ। ल केटा हो, सक्यो क्या म्याच ह्याक्ने। कति स्कोर कति भयो केटा हो मिलनजी? 4-7, हामीले 7, उतारले 4। प्लेयरहरू चाहिँ यहीँ हुनुहुन्छ सबैजना। Finally we win 800 rupees. अनि त्यो चाहिँ चट्ट लगाएर अब सुकीमा गएर खाजा खाएर चल्ती छान्ने हामी घरतिर। त्यही हो। अब ओभर गर्मी आज दिन चाहिँ राम्रो, तर ओभरै गर्मी यार कसम। ग्राउन्ड त राम्रो तर ढुङ्गै ढुङ्गा भएर गिद्दी एकदम। आज हाम्रो man of the match Vivek विवेकजी, विवेकजी, म्यान अफ the match, हाम्रो म्यान अफ the match.
कान्नेर खेल्नु त्यसरी हुँदैन। अर्को टिमबाट खेलेको।
आज हाम्रो नयाँ विङ्गर कालो न कालो देख्छ त नयाँ विङ्गरलाई त। तर उसको हल्का तिघ्रा मड्केछ अरे, त्यही भएर उयो भयो। ओभर गर्मी मजा भयो। भेटेछ त बल। र त्यही अब मेरो फोनमा चार्ज छैन, 10% छ। म भिडियो बनाउँदिनँ होला, पर गएर चार्ज गर्नु पाएँ भने म चार्ज गर्छु, अनि भयो भने भिडियो बनाउँछु। त्यही हो। चल्दैछ चल्दैछ, हामी चाहिँ ट्याक्टुमा चल्दैछ। अब चाहिँ हामी चट्ट लगाएर हाम्रो सुकेटारसम्मको यात्रा ट्याक्टुमा हुनेछ साथीहरू, सही हो।